समय कति परिवर्तनशील छ, पृथ्वीले चक्कर लगाएको लगाइ छ, हाम्रो जिन्दगी गएको गएकै छ गाइज हो। हामीले चाहिँ यतिखेर पुरा वाउ समुद्र भरेर आयो कस्तो रमाइलो भन्दैछौँ, तर हाम्रो समय बितेको पत्तै छैन। चराइ चराइ यो खाने दिने बानी गरेको छ नि त यो नाउमा आउँदाखेरि मान्छेहरूले, अनि यसरी चाहिँ चराहरू आउँदो रहेछ के गाइज हेर्नु। सिलामको पत्ता हो गाइज होइन, यो चाहिँ हरेक कुरामा खाइन्छ क्या यहाँ। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. आज चाहिँ छुसकको दोस्रो दिन तेस्रो दिनै भएको छ। अनि यस समय चाहिँ म चाहिँ र हाम्रो यता अङ्कलजी हुनुहुन्छ दुईजना, अनि साथीहरूसँग भेला भएर चाहिँ समुद्र जाने, अनि त्यहाँ माछाहरू मार्छ अरे, अनि त्यो बल्छी खेल्ने ठाउँहरू छ अरे के के होइन, अनि त्यता घुम्न गएको छौँ होइन। बाहिर चाहिँ एकदमै गर्मी चलेको छ, अब खाइएको पनि छैन, बुढो मान्छेले यस्तो यस्तो कुराहरू बोकेको छ, यो चाहिँ अब खाँदै जानु पर्ला होइन गाइज।
좋아요, 좋아.
हो।
전국항 가고 있습니다.
네. 아니요.
전국항 가서 낚시도 하고 고기로 낚을 거예요.
네. 네. त्यहाँबाट चाहिँ हामी बल्छी पनि गर्ने, माछा पनि मार्ने, धेरै खाने भनेर भन्दैछ बुढोले। आज दिनभरिको हाम्रो एक्टिभिटिजहरू हामी तपाईँलाई देखाउँछौँ। भ्लग चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है त। हामी चाहिँ यस समय नामयाङ भन्ने सहरमा आइसकेको छौँ। हेर्नुहुन्छ अगाडिको यस्तो छ दृश्य चाहिँ, यस्तो राम्रो तरिकाले। यता पनि बाटो, बिचमा रुखहरू, साइडमा रुखहरू, विशेष गरेर कोरियामा चाहिँ यो सल्लाह देख्दै हुनुहुन्छ नि, यो सल्लाहले चाहिँ एकदम प्रोटेक्ट गरेर राखेको पाउँछौँ। किन भन्दाखेरि चाहिँ जाडोमा रहने हरियोपरियो देखिने भनेको चाहिँ यही सल्लाहको कारण मात्रै हो नि त गाइज, त्यस्तो छ कुरा होइन। अनि हामी यतिखेर चाहिँ जम्मा जम्मै तिनजना भइसकेका छौँ, एउटा बङ्गलादेशी साथी पनि, अनि म र हाम्रो होजाङनी हुनुहुन्छ। हामी जाँदैछ गाइज है। गाइज अब कुरा चाहिँ कस्तो भयो भन्दाखेरि हामी नामयाङ भन्ने सहर पुगिसकेका थियौँ। यहाँ मेरो भ्लगको मेन क्यारेक्टर नै बिर्सिएको कारणले गर्दाखेरि अब
धन्यवाद मेन क्यारेक्टरको रूपमा राखिदिएकोमा।
फर्केर आउनु बाध्य भइएछ होइन। उहाँ चाहिँ यज्ञ प्रसाद डाँगी हुनुहुन्छ, प्रसाद त बिचमा होला पक्कै पनि।
यज्ञ बहादुर डाँगी।
डाँगी रोल्पाबाट हुनुहुन्छ, उहाँले चाहिँ प्रायः देख्नुहुन्छ साथीहरू होइन। हामी चाहिँ आज समुद्र जाँदैछौँ भनेर भनेको थियौँ, साथी सुतिराख्नु भएको रहेछ। जुरुक्क उठ, रेडी हो, हामी आउँदैछौँ है भनेर चाहिँ आधी घन्टाको बाटो फर्केर आइसकेको छौँ गाइज। अब हामी सबैजना सँगै भएर चाहिँ समुद्रतिर जान्छौँ है त।
장기.
र साथीहरू हामी चाहिँ यस समय थेबुदो भन्ने ठाउँमा आइसकेका छौँ। छेबुदो फाल्टै रहेछ, थेबुदो फाल्टै रहेछ। घाम चाहिँ एकदम कडक तरिकाको लागेको छ। अगाडिको नजरा यस्तो छ है साथीहरू। एकजना दुईजना तिनजना हामी चाहिँ अब निस्किसक्यौँ। घाम लागेको कारणले गर्दाखेरि टक्क पारेर हावा पनि चलेछ, घाम पनि लागेछ क्या। अब गर्मी पनि छ तर हावा चलेकोले गर्दाखेरि अलिक कस्तो भनौँ न, कस्तो खालको मौसम भनौँ न होइन, जस तर रमाइलै छ होइन। पुरा यस्तो छ। यो पटक छुसक चाहिँ समुद्र किनार किनार घुमियो होइन। यो
케이블카 이거 타도 되네.
न
케이블카.
केबुल खार पनि रहेछ तल भन्दैछ। यो झार चाहिँ दामी फुलेर रहेछ, हाम्रो नेपालमा काँस भने जस्तै होला नि सायद है। हेर्नु न यता है, त्यो तरिकाले दामी फुलेछ। वाह लम्पट। समुद्र हुँदा पनि जस हरेक कुराको अनुभव चाहिँ गर्नु पाइँदो रहेछ साथीहरू होइन। हाम्रो देशमा चाहिँ समुद्र नभएर पनि होला पछि परेको होइन, सामान ढुवानी गर्नु पनि सजिलो हुने रहेछ यस्तो देशहरूमा चाहिँ। अनि त्यहाँ नै चाहिँ हेर्नु न विन्डमिल पनि रहेछ है, विन्डमिल यस्तो दामी छ। नजरा यस्तो छ गाइस यार, बबाल रमाइलो। र गाइस हामी चाहिँ समुद्रमा आइसकेका छौँ। यो चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी छैन, अब भरे चाहिँ यो भर्दै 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 यो टप्प भरिन्छ क्या पानी। यहाँ हाम्रो ग्रुपहरूले फोटो खिच्दैछन् चट्ट पारेर यस्तो छ। फुफ्याङ भनेको चाहिँ यस्तो रहेछ। चरीहरू चाहिँ त्यहाँ पुरा लाइन बसेको छ, के खोज्दैछ कोनि के को सेही दूरी म गएँ
이제 고기 먹으려고.
खोगै मग लगायो। त्यहाँ विन्डमिल रहेछ गाइस। हेर्नु न आँखाको नभेट्ने तरिकाले दृश्य, हावा चलेछ यस्तो तरिकाले न।
같이 한번 사진 찍어.
ल हामी चाहिँ यहाँ फोटो खिच्ने भन्दैछौँ। ल होजाङ्ने ट्याक ने 여기 연창도 만들어요.
같이 사진 한번 찍어달라고 해.
친구 여기 봐요. ल हामी तिनजना घुम्न आएको छौँ यस्तो तरिकाले है त गाइस। ट्याक्क पारेर ट्याक ट्याक फोटो पनि अब खिच्ने भन्दैछ है त, फोटो खिच्छौँ अब है गाइस। हाम्रो चाहिँ पर त्यो भित्ता पहाडसम्म अनि परसम्म पुग्ने चाहिँ एकदम मन थियो, तर यहाँ चाहिँ एक्कासी पानी यसरी समुद्रमा बढेर आउनु थाल्यो क्या, हेर्नु न। हो यहाँ सुक्खा भागमा पानी कुद्दैछ, भरेर आउनु थाल्यो। अब यसको मतलब यो यति माथि माथि उच्चमा आउँछ क्या, माइकिङ गर्न थालेछ गाइस होइन। यसरी हेर्नु न, यति छिटो आइसक्यो क्या पानी समुद्रमा सल ल ल ल ल बगेर आइसक्यो। त्यही भएर अब चाहिँ हामी चाहिँ फेरि फर्केर माथि त्यतैतिर जाने बेला भयो कि, त्यतैतिर माथिबाट एकछिन रमाइलो गर्छौँ। पर पुग्ने विचार चाहिँ गरेको, तर एक्कासी बढेर आएको पानी। अनि यो चाहिँ अब टम्म यो हिँड्दै गरेको बाटोमा चाहिँ टम्मै पानी भरिन्छ नि त, अनि त्यसलाई ज्वार भाटा भन्छ होइन साथीहरू। अब फेरि मजै भएन यार, पानी आएको नि त गाइस है। ल गाइस हामी गएको ठाउँ त्यहाँ पर थियो, हेर्नु पानी भरेर आइसक्यो। अब यहाँ मात्रै अलिकति बाँकी छ। यस्तो छ समय कति परिवर्तनशील छ, पृथ्वीले चक्कर लगाएको लगाइ छ, हाम्रो जिन्दगी गएको गएकै छ गाइस हो। हामीले चाहिँ यतिखेर पुरा वाउ समुद्र भरेर आयो कस्तो रमाइलो भन्दैछौँ, तर हाम्रो समय बितेको पत्तै छैन। एनिवेज सबैको बित्ने नै हो, don't worry होइन। Stay healthy, always be positive हुनु चाहिँ पऱ्यो क्या, कुरा त्यति हो गाइस है त। घाम चाहिँ चर्को छ क्या, अब हावा धन्न चलेको छ र अलिकति मनलाई टक्क बुझाउन सकिन्छ, नत्र त उराठै लाग्छ नि यार। के होला यस्तो जिन्दगी होइन। पानी नआउँदा पर पुग्दा पनि हामीलाई रमाइलो लागेको थियो होइन, अनि पानी भरिँदै आउँदा पनि रमाइलो लागेको थियो। भनेपछि मान्छेको यो के हो, रमाइलो नरमाइलो दुःख सुख भन्ने कुरा मान्छेको यो फिलिङ्स होला क्या सायद। सानो कुरा देख्दा पनि कति खुसी हुनुपर्ने होइन, फेरि सानो कुराले नै यो मनलाई चाहिँ कस्तो बनाउँछ भन्दाखेरि दुःखी बनाउने क्या। के होला यो मन भन्दाखेरि, के होला कि यो मन?
So control it and stay wealth and health.
मान्छेको जिन्दगी यस्तै रहेछ यार, सानो कुरामा खुसी, सानो कुरामा दुःखी, खुसी दुःखी, यही त होला नि यार जिन्दगी। ल गाइस अब हामी चाहिँ यो जहाज चक्क चढेर एकछिन समुद्रको सफर गर्ने भनेको छौँ। आओ गीत कत्रो बजेको यार, ताइनतिको गीत बजिरहेछ त। हो ल यस्तो दामी लग्जरी पो रहेछ भित्र, बाहिरबाट हेर्दा त हाँस उठ्दो थियो, भित्र त रमाइलै रहेछ भन्ने पो लागिरहेछ। यहाँ चाहिँ हावा खाने बाल्कुनी रहेछ साथी हो। यस्तो उयो खालसी छ माथिबाट जाउँ भन्ने लागेछ, छतमा चढेर हावा खाँदै जाने हो गाइस। के गर्ने, घाम चाहिँ बहुत चर्को लागेछ। ल यस्तो ल हामी चाहिँ साथीहरू यसैमा सिप पनि चढिसकेका छौँ। यहाँ चाहिँ यसरी यो सिप चढाएपछि यहाँ यसरी चराहरू पुरै आउँदैछ क्या, हेर्नु न यो चराइ चराइ कि यो खाने दिने बानी गरेको छ नि त यो नाउमा आउँदाखेरि मान्छेहरूले, अनि यसरी चाहिँ चराहरू आउँदो रहेछ क्या गाई चाहिँ। हेर्नु न कति के चराहरू, ल हातै हातमा टिप्दो रहेछ। ल यस्तो तरिकाले रमाइलो भइरहेछ साथीहरू। ल गाइस अघि चाहिँ हामी त्यही माथि त्यो यो विन्डमिलको नजिक नजिकतिर थियौँ हामी, अनि पानी बढेर आएर हामी चाहिँ त्यो समुद्र हुँदै आएको थियौँ। अहिले सब भरिसकेको छ हेर्नु न। अनि हामी चाहिँ अहिले त्यहाँबाट सिप चढेर हामी कहाँसम्म जाने हो, यता अगाडि कहाँसम्म लान्छ त्यहाँसम्म गएर फर्किने गाइज होइन। यस्तो छ यो वरिपरि नजरा। ल गाइज है, ल साथीले यहाँ खुवाउँदैछ, टिप्यो टिप्पी आमा झन्डै टिप्यो, ल टिप्यो झन्डै टिप्यो यार, भेटायो भेटायो है चेमिच्च। ल त्यहाँ अर्को सिप आउँदैछ, दाङबक फेसन होइन, खत्रै कुद्दो रहेछ यार। ल यस्तो छ, म चाहिँ सिप चढेको यो पहिलो अनुभव हो गाइज होइन, चढेको छैन, स्यासानो तोर्पे भयो गाइज, तोर्पे भयो गाइज। यस्तो छ।
ओ
दामी लाग्यो नि होइन?
लिन त, लिन त, लिन त।
यता यता नकाट्नु न, त्यो तेर्सै बनाउने
ओ
दामी होइन। चराहरू हेर्नु न कति मजाले चारो दिँदाखेरि यसरी हाम फाल्दो रहेछ। वाउ, यो मान्छेको मात्रै होइन हरेक कुराको पेट भन्ने कुरा के होला होइन। यो चरा हामी जहाँदेखि सुरु गऱ्यो हामी फर्केर फेरि त्यही ठाउँ जाँदैछौँ, उडेको उडेकै छ कि गल्दैन यार। हेर्नु न एकहोरो के कति एनर्जी होला कि यिनीहरूसँग है। आमा गल्दै गल्दैन, उडेको उडेको छ। ल यहाँबाट फ्याँकेको फ्याँकेको छ यो कुरमुरे जस्तो। यसरी आएको आएको छ क्या चरा चाहिँ हो, आएको आएको छ, आएको आएको छ। हाम्रो टोलीहरू यता हुनुहुन्छ। नजारा वरिपरिको यस्तो छ गाइज हो। फाइनल गाइज हामीले सफर गरेर पनि आइसक्यो, सबैजना यसरी निस्किसके। हाम्रो टोलीहरू यता हुनुहुन्छ। छिङ्गो कतै हो छेमिस, how do you feel?
좋아요.
Good good
Good. Good. Tired. Tired good.
Tire good. Okay tire good. 회장님 감사합니다. 정말 재밌어요.
좋아요.
네.
재밌었어요.
네. यहाँ चाहिँ के कुरा आयो भन्दाखेरि पानी डुबाउने कुरा आउँदैछ, जुत्ता फुकालेर होइन त्यहाँ गएर खै समुद्रमा खुट्टा डुबाउँदा पानी डुबाउँदा चाहिँ छालाको रोगहरू निको हुन्छ अरे नि त गाइस हो। मलाई त्यो थाहा छैन के हो कुरा होइन। ल यहाँ हाम्रो वेजाङनी साहुजीले पनि खुट्टा डुबाइसकेको छ, यता हाम्रो साथीले पनि डुबायो, म पनि डुबाएँ। अब चिसो त छैन। बुढो मान्छे गम्भीर सोचमा पर्नुभयो। यता चाहिँ यसरी चट्ट पारेर यो जहाजलाई त यसरी ट्र्याक्टरमा चढाएर लाँदो रहेछ त, के रमाइलो। फाइनली गाइज खाना पनि आइसकेको छ। भात वा तातो पो रहेछ त, यति भात खाने। अब अरू अरू के के आउँछ? यो मुलाको यो सुकुटीको चटनी हो, यो खिम्ची भइगयो, यो गङ्गटा हो। चट्ट पारेर अब खाने। अरू के के आउँछ है? अब यस्तो आएछ गाइज हो, यो खाने, यो खाने हो, ट्याक ट्याक झिक्ने, टक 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 खाने, चट्ट पारेर भुँडी अगाएर चाहिँ घर जाने गाइज है त। म चाहिँ यो काँचो मासु नमिठो भन्ने त कोरियामा हुँदै हुँदैन, सबै मासिस हो साथी हो होइन। मासु हो छिङ्गु, सबैले मुख बनाएर खाँदैछ। यो काँचो मासु भए पनि मिठै हुन्छ है गाइज। फिनिस। सेकेन्ड लटमा हामीले चट्ट पारेर एउटा झिङ्गे माछाको चप पनि खाइयो, यो काँचो माछा पनि आयो। यो काँचा माछा हो, यो काँचा माछालाई चाहिँ यहाँ हालेर चटचट चटचट हालेर खाने हो। यतिखेर चाहिँ हाम्रो गाइस यज्ञले चाहिँ मजाले खाँदैछ। यो चाहिँ सिलामको पत्ता हो गाइस होइन। यो चाहिँ हरेक कुरामा खाइन्छ क्या, यहाँ माछासँग पनि खाइन्छ, सुँगुरको मासुसँग पनि खाइन्छ होइन। यसको चटनी पनि बनाएको हुन्छ हरेक कुरा क्या। यो हाम्रो नेपालमा चाहिँ यसको दाना मात्रै खाइन्छ गाइस होइन, तर यहाँ चाहिँ हरेक कुराहरू यसरी खाइन्छ क्या। यो काँचो मासुसँग पनि, यो काँचो हो नि त, योसँग पनि खाइयो होइन, जेसँग पनि मिल्छ क्या। यो चाहिँ जिउ दुखेको निको हुन्छ भन्छ नि, हो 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 नि,
डाइजेस्टिभ सिस्टम क्लियर बनाउँछ यसलाई।
अँ त्यो भन्छ गाइज। गाइज अब फाइनली खाइ पनि सकियो, ज्यादै खाइएछ, भुँडी पनि एकदम टाइट भयो होइन, घाम पनि पर पुग्यो, अब चाहिँ मौसम पनि शीतल भएको छ। यता चाहिँ यो लोकल टुरको लागि नाउ, यो सानो जहाजहरूको हेर्नु नि स्टेसन कत्रो धेरै क्या, यति धेरै। ए हाम्रो गाडी यता छ, अब यता जाने। अब फेरि अघि जुन ठाउँमा गएर हामीले समुद्र एकदम घटेको थियो, अब त्यो ठाउँमा कति पानी आएछ भनेर हेर्नु जाने पर्ने छ। अनि त्यस पछाडि चाहिँ आफ्नो घरतिर लाग्नु पर्ला जस्तो भइरहेको छ गाइज होइन। त्यस्तो हुँदो रहेछ होइन। कोरियामा देश सानो भए पनि जनसङ्ख्या चाहिँ 5 करोड लगभग 6 करोड जति होला। जनसङ्ख्या ज्यादा भयो भने चाहिँ हरेक कुरा फाइदै हुँदो रहेछ क्या देशमा, किन भन्दाखेरि कमाउने ठाउँ छ, रोजगारी पाइहाल्छ। अनि हरेक ठाउँहरूमा होटल पनि चलिरहेको छ, व्यापार पनि चलिरहेको छ, जता गयो त्यतै चलिरहेको छ होइन त, सब चलिरहेको छ भनेपछि त सिस्टम पनि हो होइन।
सबै चलेको छ। सिस्टम
अनि अवसर कमाउने अवसर भएपछि रोजगारी पाएपछि चाहिँ जाइ रमाइलो हुँदो रहेछ क्या, चकाचक जता पनि गाइज। अब त्यही चाहिँ एकदम बबाल क्या, खानु पनि मजाले खान्छ, मनोरञ्जन पनि मजाले गर्छ, काम पनि फेरि बहुत डेन्जर तरिकाले क्या। अब भोलि के खाउँला भनेर सोच्नै परेन नि। अब हामी चाहिँ पर्सि के खाउँला, आज कमाउँला, अनि त्यसपछि सञ्चित गरौँला भन्नेतिर लागिन्छ। तर यहाँ त्यस्तो खासै हुँदैन क्या, किन भन्दाखेरि भोलि के खाउँला भन्दाखेरि भोलि नै कमाउँला खाउँला, काम पाइहाल्छ गरिहाल्छन् क्या, त्यो हुँदो रहेछ गाइज होइन। घाम पर पुग्यो, अब चाहिँ दिन अघि चाहिँ एकदम चर्को थियो, अहिले चाहिँ जस मत्थर भइसकेको छ, जस रमाइलो भइरहेछ है गाइज है। गाडीभित्र पनि बहुत गर्मी है, घामले तताएर गाइज।
गर्मी आसिफको काजी।
अब हामीलाई त समुद्र नभएको देशमा जन्मेको कारणले गर्दाखेरि समुद्र भनेपछि त अलिकति चिज लाग्ने क्या साथी हो होइन।
हामी समुद्रमा नभएको मान्छेलाई समुद्र भन्दा चिज लाग्ने क्या होइन।
चिज हेर्ने।
अब यहाँको मान्छेहरूलाई त अब समुद्र हुने ठाउँको मान्छेहरूलाई त के वास्ता होला र। हेर न बाटो पनि यस्तो दामी सर परेर साइड साइडमा रुखहरू हरियो, साइड साइडमा समुद्र, सानो सानो डाँडाहरू, वाउ। ल गाइस हामी चाहिँ फेरि फर्केर अघिको ठाउँमा आएछ एकपटकलाई। कोही पर क्यामेरा खिच्दैछ, कोहीले चाहिँ समुद्र पुरा हेर्दैछ। यहाँ चाहिँ पानी हाँसहरू छ एकदमै धेरै होइन। यहाँ यता पनि रहेछ पानी हाँसहरू ज्यादा। हामी अघि चाहिँ हिँड्दै हिँड्दै पर गएको थियौँ, अब अहिले बाटो साटो केही छैन, ट्याप भएको छ। पर पर सानो सानो टापुहरू मात्रै रहेको छ गाइज होइन। ज्वार भाटा चाहिँ यस्तो हुँदो रहेछ है गाइज है। सबै इन्जोय गरिरहेछ। विन्ड मिल त्यहाँ छ, त्यहाँ जाँदा गरेको पानी बढेर आयो नि त, अनि जानु पाइएन गाइज हो। घाम पनि कडा लागेको छ एकदमै। अब लास्ट हाम्रो एक ट्रिप होला, अब यहाँदेखि सायद हामी घर फर्किन्छ होला कि गाइज। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। यहाँ चाहिँ अब के के खोज्दैछ क्या, माछा मार्ने, कोही के खोज्ने, गङ्गटाहरू खोज्ने होइन, सिपी किराहरू खोज्ने, यस्तो चाहिँ समुद्रले यतिखेर बगाएर ल्याउँदो रहेछ नि त, त्यही भएर हो गाइज है। अनि हामी चाहिँ त्यो तलतिर सबै घुमेर आइसकेछ, त्यही बाटो भएर सट्ट जहाज पनि चढेर घुमेर आयो है गाइज, रमाइलो भयो गाइज। अब हामी चाहिँ फर्किसकेको छ होइन। म चाहिँ 1 घन्टै सुतेछु। अब साथीहरू सबै आफ्नो कम्पनीमा झर्छ। एक भिडियो कस्तो लाग्यो होइन, अर्को हप्ता भेटौँला, तबसम्मलाई बिदा दिनु होला। हस् ल, बाई। ट्याक छिङ्गु